हजुरहरू सबैलाई स्वागत छ मेरो जीके सुनिल एनपी युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालका 5 धनी नायिकाहरूको बारेमा। हजुरहरू सबैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेमा लाइक गरिदिनुहोला। अब हामी सुरु गर्नेछौँ आजको भिडियो। नम्बर 5 स्वस्तिमा खड्का। स्वस्तिमा खड्काले होस्टेल रिटर्न्सबाट आफ्नो फिल्म करियरको सुरुवात गरेकी थिइन्। उनको पहिलो चर्चित फिल्म छक्का पन्जा 2 थियो र अर्को फिल्म नाइना भन्नुला 5 थियो। उनले राष्ट्रिय फिल्म पुरस्कार पनि पाइसकेकी छन् र नेपालकै सबैभन्दा चर्चित गीत कुटुमा कुटुमा पनि उनले अभिनय गरिसकेकी छन्।
हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरी मर्द बलियो इमान्दारी केटोलाई जोबन दिने मन थियो।
उनको नेटवर्थको कुरा गर्नुपर्दा उनीसँग 1.2 देखि 1.3 सम्म अमेरिकी डलर रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने उनको कुल सम्पत्ति 14 करोडको हाराहारीमा रहेको छ। नम्बर 4 आँचल शर्मा। आँचल शर्माले नाइना बन्नुला 4बाट फिल्मी क्षेत्रमा डेब्यू गरेकी हुन्। उनले नेपाली धेरै फिल्महरूमा काम गरिसकेकी छन्। उनका चर्चित फिल्महरू जस्तै 2016मा रिलिज भएको नाइना बन्नुला 4, 2017मा रिलिज भएको जोनी जेन्टलमेन, 2018मा रिलिज भएको शत्रु गते, 2019मा रिलिज भएको दाल भात तरकारी आदि उनका हिट फिल्महरू रहेका छन् र उनले धेरै म्युजिक भिडियोहरूमा पनि काम गरिसकेकी छन्। उनको नेटवर्कको कुरा गर्नुपर्दा उनीसँग 1.3 देखि 1.4 सम्म अमेरिकी डलर रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्नुपर्दा उनको कुल सम्पत्ति 15 करोडसम्म हुने गर्छ। नम्बर 3 केकी अधिकारी। केकी अधिकारी नेपाली एक सफल नायिका हुन्। उनी नेपाली म्युजिक भिडियो, फिल्म, चलचित्र, विज्ञापन आदिमा काम गरिसकेकी छन्। उनले म्युजिक भिडियोबाट आफ्नो फिल्म करियर स्टार्ट गरेकी हुन्। उनले 2010मा स्वर फिल्मबाट आफ्नो फिल्मको सुरुवात गरेकी थिइन्। उनले अहिले निकै धेरै म्युजिक भिडियो र फिल्महरूमा काम गरिसकेकी छन्। उनका चर्चित फिल्महरू जस्तै I am sorry, Naina Bhannula 5, छ माया छ पक्कै आदि उनका निकै चर्चित फिल्महरू रहेका छन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा उनीसँग 1.4 देखि 1.5 अमेरिकी डलर रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्नुपर्दा 16 करोडसम्म हुने गर्छ। नम्बर 2 रेखा थापा। नेपालका एक निकै चर्चित नायिका रहेकी छन् रेखा थापा। रेखा थापा आजभोलि फिल्महरूमा काम गर्न छोडिसकेकी छन्। हामी आजभोलि रेखा थापालाई कम मात्रामा नै फिल्महरूमा देख्ने गर्छौँ। उनले आफ्नो फिल्म करियरको सुरुवात फिल्म हिरोबाट सुरु गरेकी थिइन्। उनले 200 भन्दा पनि धेरै फिल्महरूमा काम गरिसकेकी छन्। उनका चर्चित फिल्महरू जस्तै कसले चोर्यो मेरो मन, लङ्का, राम, हिम्मतवाली आदि उनका चर्चित फिल्महरू रहेका छन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा 1.8 देखि 2 मिलियनसम्म अमेरिकी डलर रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्नुपर्दा 20 करोडसम्म हुने गर्छ। आजको हाम्रो लिस्टको नम्बर 1 मा पर्न सफल प्रियङ्का कार्की। प्रियङ्का कार्की एक असल नायिका साथसाथै मोडेल डाइरेक्टर पनि हुन्। उनले आफ्नो फिल्मी क्षेत्रको सुरुवात थ्री लभरबाट गरेकी हुन्, तर त्यो फिल्म खासै चल्न सकेन र त्यसपछि 2014मा उनले अभिनय गरेको झोर्ले फिल्म उनलाई निकै नै चर्चित बनायो। उनले निकै धेरै फिल्महरूमा काम गरिसकेकी छन्। उनका चर्चित फिल्महरू जस्तै वडा नम्बर 6, छक्का पन्जा, चङ्गा चैट, दाल भात तरकारी आदि उनका चर्चित फिल्महरू रहेका छन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा 2.5 देखि 3 मिलियनसम्म अमेरिकी डलर रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्नुपर्दा 30 करोडसम्म हुने गर्छ।